नमस्ते भाइ बहिनीहरू, यहाँहरूलाई चाहिँ म हाम्रो च्यानलमा चाहिँ स्वागत गर्न चाहन्छु, इजी लर्निङ च्यानलमा है। यसलाई चाहिँ लाइक, सब्सक्राइब अनि अलिकति सेयर गर्न नबिर्सनु होला। हामी छौँ अल्जेब्राको चाहिँ वर्ड प्रब्लम्समा, the problem solving by making equation grade 10 हो है, कम्पलसरी म्याथ्स। हामीले योभन्दा अगाडिको भिडियोमा चाहिँ हल्का रूपमा चाहिँ इक्वेसनहरू कसरी बनाउने भन्ने कुराहरू डिस्कसन गरेका थियौँ। अब चाहिँ हामी चाहिँ प्रब्लमहरू नै लिएर इक्वेसन पनि बनाउने, सल्भ पनि गर्ने, त्यो गर्दै जान्छौँ। हेर्नुहोस् त, एउटा सर्ट क्वेसन लिएको छु तर एकदमै इम्पोर्टेन्ट क्वेसन। यहाँ यसले के भन्छ भन्दा, if 5 is subtracted from square of a natural number, the result is 20। यो कुरो एकदम क्लियर कट राखिदियो। 5लाई के गर्ने रे? सब्ट्र्याक्ट गर्ने। केबाट सब्ट्र्याक्ट गर्ने? Square of a natural number. त्यसपछि के हुन्छ कन्सिक्वेन्स भन्दाखेरि the result is 20। त्यो डिफरेन्स चाहिँ कति आउँछ? 20 आउँछ। फाइन्ड the number भनेको छ। अब सबैभन्दा सुरुमा के चाहिँ निकाल भन्छ यसले, त्यसलाई सपोज गर्ने। इन जेनरल हामी त्यसरी बुझ्छौँ है त। अब यसले के भन्यो यहाँ लास्टमा गएर फाइन्ड the number. अब यो नम्बरको नेचर हेरौँ है त। यो नम्बर यो अगाडि कहाँ युज भएको छ गिभन कन्डिसनमा भन्दा हेर्नुहोस् त, यहाँ छ अ नेचुरल नम्बर भन्ने कुरो भयो। भनेको मतलब फाइन्ड the number भनेको फाइन्ड that natural number भन्न खोजेको रहेछ। त्यसो भएर यसलाई सपोज गरिहालौँ है त। Let the number भने नि हुन्छ अथवा नेचुरल नम्बर भने नि हुन्छ, जसरी पनि सपोज गरिदिनुहोस् bx भयो है त। त्यो नेचुरल नम्बर के भयो? x भयो। अब हेर्नुहोस् त, मैले योभन्दा अगाडिको भिडियोमा के भनेको थिएँ, यदि एउटा अननोन छ, एउटा भेरिएबल छ भने हामीलाई एउटा इक्वेसन चाहिन्छ to find out its value. यदि दुईटा अननोन छ, दुईटा भेरिएबल छ भने दुईटा इक्वेसन चाहिन्छ। अब हेर्नुहोस् त, यहाँ के भयो? x भनेर एउटा मात्रै भेरिएबल भयो भनेपछि अब यो गिभन कन्डिसनबाट हामीले एउटा इक्वेसन बनाउनु पर्छ। र हेर्नुहोस् है त, त्यो कन्डिसन कहाँ छ त भन्दा इफबाटै जाउँ है त। इफ पछि के छ हेर्नुहोस् है त। अब 5 is subtracted from square of a natural number. यो नेचुरल नम्बरलाई त हामीले केले डिनोट गर्यौँ? x ले डिनोट गरिसक्यौँ। यो नेचुरल नम्बर भनेको x हो। अब यहाँ के भन्छ? स्क्वायर अफ नेचुरल नम्बर भनेको स्क्वायर अफ x भन्ने कुरो बुझियो। अब स्क्वायर अफ x भनेको त x square हो हैन। यदि हामीले यहाँ चाहिँ स्क्वायर अफ नेचुरल नम्बर भनेर त्यहाँ दिएको छ यहाँबाट है, स्क्वायर अफ नेचुरल नम्बर भन्यो। अब यही नेचुरल नम्बरलाई हामीले x ले डिनोट गरेपछि अब यो भनेको त स्क्वायर अफ x भयो। स्क्वायर अफ x भनेको त के हुन्छ? x square हुन्छ हैन। त्यसो भएर अब हेर्नु है त, अझ राम्रोसँग हेर्नुपर्छ। यो 5 लाई सबट्र्याक्ट गर्ने भनेपछि 5 लाई सबट्र्याक्ट गर्नु पर्यो केबाट भनेको फ्रम हेर्ने। फ्रम भएको सबट्र्याक्ट गर्दाखेरि चाहिँ अलिकति अर्डरको पनि ख्याल राख्नुपर्छ, अगाडि के लेख्ने पछाडि के लेख्ने, किन भन्दा बिचमा त माइनस भइहाल्छ बाई the question. मैले यहाँ कन्डिसन भनेर लेखिनँ किन भन्दा एउटै मात्र कन्डिसन हुन्छ। त्यसो भएर by the question, according the question यस्तो लेख्ने चलन छ हैन। बाई the question. अब सबट्र्याक्ट गर्ने, केलाई सबट्र्याक्ट गर्ने? 5लाई सबट्र्याक्ट गर्ने। 5लाई सबट्र्याक्ट गर्ने भनेको माइनस लेखेर 5 लेख्ने हो। यो 5लाई अगाडि लेख्ने चाहिँ होइन। यो अगाडि के लेख्ने भन्ने कुरो फ्रम पछाडि, यो फ्रम भन्ने वर्ड पछाडि के छ यहाँ हेर्नुहोस् त, स्क्वायर अफ नेचुरल नम्बर। यो स्क्वायर अफ नेचुरल नम्बर भनेको त एक्स स्क्वायर हो। त्यसो भएर एक्स स्क्वायरबाट 5लाई सबट्र्याक्ट गर्ने भन्न खोजेको रहेछ। From x square we have to subtract 5 भन्ने कुरो बुझ्यो। त्यसो भएर यो चाहिँ एक्स स्क्वायर माइनस 5 भयो। अब सबट्र्याक्ट गरिसकेपछि के हुन्छ? The result is 20 भनेको मतलब यसको भ्यालु is equal to 20 भनेर यसले भन्यो। यसरी एउटा इक्वेसन बन्यो। हेर्नुहोस् है त, अब यो इक्वेसनमा x को हाइएस्ट पावर 2 आयो भनेको यो त क्वाड्रेटिक इक्वेसन हो। अब क्वाड्रेटिक इक्वेसनमा हामी के गर्छौँ? Standard form of quadratic equation याद गर्नुहोस् त, के थियो? Ax square plus bx plus c is equal to 0 भनेपछि राइट साइड 0 बनाउने, भनेपछि राइट साइडमा जे छ त्यसलाई लेफ्ट साइडमा लैजाने है। एक्स स्क्वायर माइनस 5, यो 20 लाई पनि लेफ्ट साइडमा लग्यो, minus 20 is equal to 0। अब राइट साइड 0 भयो। अब लेफ्ट साइडमा के गर्न सकिन्छ यसो हेर्नुहोस् है त, एक्स स्क्वायर माइनस 5 र माइनस 20 त एड गर्न सक्यो, माइनस 25 भयो is equal to 0। यो सिम्पल फर्ममा आयो यो क्वाड्रेटिक इक्वेसन। अब लेफ्ट ह्यान्ड साइडमा हेर्नुहोस् त, दुईटा मात्रै टर्म छ। अब दुईटा टर्म भए पनि यस्तो टाइपको क्वाड्रेटिक इक्वेसनहरू हामीले फ्याक्टराइज गरेर लेफ्ट साइडलाई factor, right hand side 0 बनाउने अनि त्यसपछि लेफ्ट ह्यान्ड साइडलाई फ्याक्टराइज गर्ने, फ्याक्टर फर्ममा लेख्ने, प्रडक्ट फर्ममा लेख्ने, त्यसरी सल्भ गर्ने गरेको थियो। अब हेर्नुहोस् त, एक्स स्क्वायर माइनस 25 भनेको त यो के फर्ममा छ? ए स्क्वायर माइनस यो 25 भनेको 5 को स्क्वायर, त्यसो भएर यसलाई एक्स को स्क्वायर लेख्न सकियो, minus 25 is square of 5 is equal to 0 भयो। भनेको लेफ्ट ह्यान्ड साइड त a square minus b square फर्ममा रहेछ। यसलाई अब x plus 5 times x minus 5 is equal to 0 लेखियो, a plus b a minus b formula use गरेर। अब त्यसपछि यसरी राइट ह्यान्ड साइड 0 अनि लेफ्ट ह्यान्ड साइडमा यसरी टाइम्स भनेर प्रडक्ट फर्ममा लेखिसकेपछि हामीले के गर्ने गरेका थियौँ याद गर्नुहोस् त, either first factor x plus 5 is equal to 0 or second x minus 5 is equal to 0। किन भन्दा राइट साइडमा 0 छ, 0 आउनलाई त यो दुईटाको प्रडक्ट मल्टिप्लिकेसन, यो भ्यालु र यो भ्यालुको प्रडक्ट 0 हुनलाई यो दुईटा मध्येमा कुनै एउटा at least one should be 0। त्यसो भएर either this is 0 or this is 0 or both are 0 भन्ने कुरो हामीले लेख्यौँ। यसबाट अब यो त लिनियर फर्ममा आयो, यो x is equal to के आयो? माइनस 5 आयो। अनि त्यसपछि यहाँ के आयो? X is equal to 5। अब x को भ्यालु त दुईटा आयो, हेर्नुहोस् त x को भ्यालु दुईटा आइसकेपछि अब कन्क्लुजन लेख्नुपर्छ। कहिलेकाहीँ के हुन्छ भने अन्नेसेसरी भ्यालुहरू पनि हामीले इक्वेसन सल्भ गर्दाखेरि आएको हुनसक्छ। त्यसो भएर अब क्वेसनले के मागेको छ त्यसलाई मात्रै अनि कन्क्लुजनमा चट्ट लेख्नुपर्ने हुन्छ। अब हेर्नुहोस् त क्वेसनले के मागेको छ? Find the natural number. The number भने चाहिँ नम्बरको नेचर के छ? Natural number. अब नेचुरल नम्बर भनेको त हामी पोजिटिभ काउन्टिङ नम्बरलाई चाहिँ मान्छौँ, काउन्टिङ नम्बर। अब काउन्टिङ नम्बरमा हेर्नुहोस् त माइनस 5 भनेको काउन्टिङ त भएन, अब पोजिटिभ नम्बर भनेको त 5 छ। There four भनेर अब हामीले के गर्नु पर्यो? Therefore the number is के रहेछ? 5 रहेछ भन्ने कुरो बुझ्यो। पोजिटिभ मात्रै लिएको किन भन्दा नेचुरल नम्बर भनेको पोजिटिभ हुन्छ। अब यो एउटा वे मात्रै हो है। अब यसैलाई भाइ बहिनीहरूले कहिलेकाहीँ के गर्न सक्नुहुन्छ, यसैलाई चाहिँ यो 20 को ठाउँमा अब के गरिन्छ हामीहरूले धेरैजसो एक्स स्क्वायर अनि यो 5लाई चाहिँ राइट साइडमा चाहिँ ट्रान्सपोज गरेर यसरी पनि गर्ने गरिन्छ। X square is equal to 25 अनि यो भनेको x square x is equal to direct पनि लेख्छ भाइ बहिनीहरूले, कतिले स्क्वायर रुट लिएर एक्स is equal to 5 गरेर अनि त्यसपछि नेचुरल नम्बर is 5 भन्ने कुरो बुझ्यो। यदि नेचुरल नम्बर सोधेको छ भने यो प्रोसेस करेक्ट भयो। यदि नम्बर मात्रै भन्यो भने त्यो नम्बर त पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ। त्यस्तो अवस्थामा यहाँ चाहिँ प्लस माइनस 5 आउनुपर्छ। त्यो कन्डिसनको लागि यो प्रोसेस चाहिँ अलिकति सुइटेबल प्रोसेस छ, राम्रो प्रोसेस छ है। हुन त यसरी पनि गर्न सकिन्छ हैन। यसैलाई तपाईँले के गर्नु भने यसमा x को स्क्वायर भयो अनि त्यसपछि 25 भनेको हेर्नुहोस् त अब कतिको स्क्वायर हो त, लेफ्ट ह्यान्ड साइडमा स्क्वायर थियो, त्यसो भएर राइट ह्यान्ड साइडमा पनि स्क्वायर फर्ममा लगो। अब 25 भनेको 5 को स्क्वायर पनि हुन्छ अनि माइनस 5 को स्क्वायर पनि हुन्छ। त्यसो भएर यहाँ हामीले यसरी प्लस माइनस 5 स्क्वायर लेख्न पनि सकिन्छ। अनि त्यसपछि दुवै साइडमा हामीले स्क्वायर रुट लियो भने x is equal to के आउँछ, प्लस माइनस 5। यदि यो स्क्वायर कट गरेपछि त्यसो भएर x को भ्यालु प्लस 5 पनि हो, x को भ्यालु माइनस 5 पनि हो। तर कन्क्लुजनमा चाहिँ अब प्लस माइनस भन्दा पनि यो क्वेसनको लागि के लेख्नु पर्ने भयो? प्लस 5 लेख्नु पर्यो, किन भन्दा नेचुरल नम्बर मागेको छ। बाई चान्स यसमा चाहिँ अ नम्बर मात्रै भनिदिएको भए यहाँ चाहिँ के हुन्थ्यो? एक्स हुन्थ्यो, अनि लास्टमा the number is 5 or -5 भनेर लेख्नुपर्ने हुन्थ्यो। त भाइ बहिनीहरू, अब हामी सेकेन्ड क्वेसनमा छौँ। हेर्नुहोस् है त, यो सेकेन्ड क्वेसन पनि इम्पोर्टेन्ट नै हो, सर्ट क्वेसन हो। हेर्नुहोस् त के भन्छ यसले, sum of 3 consecutive even numbers। राम्रोसँग हेर्नुपर्छ। Sum of 3 consecutive even numbers is 24, find them भन्यो। फाइन्ड देम भनेर फाइन्ड the numbers. अब त नम्बरको नेचर के छ? इभन नम्बर्स भन्यो भने कस्तो किसिमको इभन नम्बर? फेरि 3 भनेको छ, 3 कन्सिक्युटिभ इभन नम्बर्स। अब सबैभन्दा पहिला यो क्वेसनको लागि है यो कन्सिक्युटिभको मिनिङ बुझ्नुपर्छ है त। कन्सिक्युटिभ भनेको कस्तो किसिमको नम्बरहरूलाई हामी कन्सिक्युटिभ नम्बर भन्छौँ भन्दा सिरियल नम्बरहरू, रेगुलर आउने नम्बरहरू, the numbers one after another, त्यो सर आउने नम्बरहरू जस्तो हो। अब यसले त इभन नम्बर भनेको छ। अब म इभन नम्बर लिन्छु है त। फर्स्टमा इभन नम्बर भनेपछि हामी 2 लिन्छौँ, 2 पछि के आउँछ? 4 आउँछ, 4 पछि के आउँछ? 6। भनेपछि 2 4 6, यो चाहिँ 3 कन्सिक्युटिभ इभन नम्बर्स भयो। त्यसरी नै यदि तपाईँले यसरी नै अब 4 6 8 यो पनि के भयो? 3 कन्सिक्युटिभ इभन नम्बर्स भयो। त्यसरी नै 6 8 10 के भयो? 3 कन्सिक्युटिभ इभन नम्बर्स। यसरी तिनवटा इभन नम्बर जुन चाहिँ एकपछि अर्को आउँछ, रेगुलर सिरियल इभन नम्बर्सहरू भन्न खोज्यो है त। अब सबैभन्दा अगाडि त यो प्रब्लमको सोल्युसनको लागि त सपोज गर्नुपर्छ हैन। हुन त यसरी पनि हेर्नुहोस् त, हामीले चाहिँ आन्सर त यसरी निकाल्न सक्छौँ, तर यसरी निकालेर त भएन। त्यसो भए यसरी नै बुझ्ने हो। हेर्नुहोस् है, अब यसरी नै 8 10 12 यो पनि के भयो? 3 कन्सिक्युटिभ इभन नम्बर्स। तर हेर्नुहोस् है त, 20 छ एउटा, 20 पछि इभन नम्बर 22 30। हेर्नुहोस् त, यो तिनवटा के हो? इभन नम्बर्स हो, तर these are not 3 consecutive even numbers. किन भन्दा 22 पछि के आउँछ? 24 इभन नम्बर है। त्यसो भएर यो चाहिँ भएन। अब नेचरको चाहिँ अलिकति यिनीहरूको क्यारेक्टर प्रपर्टीको चाहिँ याद गर्नु पर्यो। हेर्नुहोस् है त, इभन नम्बर भनेको छ। अब इभन नम्बर्सहरूको डिफरेन्स के हुन्छ यसो याद गर्नुहोस् त। 2 र 4 को डिफरेन्स कति छ? 2 छ। 4 र 6 को पनि कति छ? 2 छ। भनेपछि इभन नम्बर्सहरू कतिले इन्क्रिज हुँदै जान्छन्? 2 ले। हेर्नुहोस् त, 2 4 6 8 10 12 हुँदै जाँदाखेरि every next even number is 2 more than previous number हैन। त्यसो भएर इभन नम्बर्सहरूको, कन्सिक्युटिभ इभन नम्बर्सहरूको डिफरेन्स कति हुन्छ? 2 हुन्छ। अब हामीले सपोज गर्नुपर्छ, let 3 consecutive even numbers be है त, 3 consecutive even numbers be। अब हेर्नुहोस् त, यो त 2 भएपछि अर्को 4 हुन्छ, अर्को 6 हुन्छ, 2 ले इन्क्रिज हुँदै जाँदो रहेछ, 2 ले इन्क्रिज हुँदै जाँदो रहेछ भन्ने कुरो त त्यो तपाईँले चाहिँ अब याद गर्नु पर्यो। अब यसरी लेखेपछि देख्ने कुरो। अब यसरी नम्बरै त हामीले सपोज गर्न मिल्दैन है, भेरिएबल त एउटा चाहियो, लेटर त एउटा चाहियो। अब फर्स्टलाई एक्स मानौँ ल, फर्स्टलाई एक्स मानियो भने र फर्स्टलाई एक्स र स्मलेस्टलाई एक्स मान्यो भने योभन्दा जस्ट ग्रेटर इभन नम्बर कति हुन्छ त भन्दा कति हुन्छ भन्नुहोस् त? योभन्दा जस्ट ग्रेटर इभन नम्बर कति हुन्छ? 2 प्लस गर्नु पर्यो भनेको मतलब एक्स प्लस 2 गर्नु पर्यो। अनि त्यस्तै योभन्दा जस्ट ग्रेटर इभन नम्बर, यो पछि आउने इभन नम्बर भनेको कति हुन्छ? यसमा 2 प्लस गर्दाखेरि कति हुन्छ? अब यो प्लस 2 थियो अलरेडी, अब प्लस 2 फेरि गर्दाखेरि कति हुन्छ? यो प्लस 4 हो। यसरी सपोज गर्न सकियो। सबैभन्दा सानोलाई एक्स मान्यो भने त्यसपछि प्लस 2 गर्दाखेरि एक्स प्लस 2 आउँछ, त्यसपछि फेरि प्लस 2 गर्दाखेरि के आउँछ? X plus 4। त्यसो भएर let the 3 consecutive even numbers be x, x plus 2 and x plus भनेर यसरी सपोज गर्न मिल्यो। यसरी सपोज गरिसकेपछि नम्बर्सहरू यसरी सपोज गरिसकेपछि अब बाई the question है, बाई the question के भयो, यसमा के भन्छ, सम भन्छ। सम भनेपछि एड गर्नु पर्यो। कतिवटा नम्बर, 3 नम्बर्स is 24। यो तिनवटा नम्बरलाई एड गर्नु पर्यो। फर्स्ट नम्बर भनेको x हो, प्लस सेकेन्ड भनेको x plus 2 plus third भनेको x plus 4। यो सबै नम्बरलाई एड गरिसकेपछि the sum of 3 consecutive numbers is 24 is भनेपछि is equal to 24 लेख्न पाइयो। भनेपछि यसरी एउटा सिम्पल इक्वेसन बन्यो। यसैलाई अब हेर्नुहोस् त, एउटा मात्रै भेरिएबल छ, त्यसो भएर एउटा मात्रै इक्वेसन सफिसियन्ट भयो हाम्रो लागि। X plus x plus x कति हुन्छ, यो 3x भयो। अनि 4 plus 2 6 is equal to 24। अब त भाइ बहिनीहरूले गर्न सक्नुहुन्छ। त्यसो भएर मेन कुरो भनेको के रहेछ भन्दा इक्वेसन बनाउने। इक्वेसन बनाउनु भन्दा अगाडि के रहेछ, सपोज कसरी गर्ने। अब सपोज कसरी गर्ने भन्नलाई त्यहाँ दिएको कन्डिसनहरूलाई अलिकति राम्रोसँग स्टडी गर्नु पर्यो, इक्जाम्पलहरू हेर्नु पर्यो होइन। अब 3x is equal to यो 6लाई चाहिँ राइट साइडमा ट्रान्सपोज गर्नुहोस्, 24 माइनस 6 भयो। अनि त्यसपछि 3x is equal to 24 minus 6 भनेपछि 18 आयो। अनि तपाईँको x is equal to 3ले divide गर्दाखेरि 18 बाई 3 कति आयो, यो 6 आयो। त्यसो भए x को भ्यालु 6 आयो। देयरफोर अब नम्बर्स भनेर कन्क्लुजन त लेख्नुपर्छ। The numbers are है, the numbers are भनेर फर्स्ट नम्बर के थियो, x थियो, x is equal to के भयो, 6 भयो। सेकेन्ड नम्बर के थियो, x plus 2 भनेपछि 6 प्लस 2 कति भयो, यो 8 भयो। थर्ड नम्बर कति थियो, x plus 4 भनेको मतलब 6 प्लस 4 कति भयो, 10 है। त्यसो भएर नम्बर्सहरू 6, 8 एन्ड 10। अब यसरी पहिला भ्यालु निकालेर लास्टमा कन्क्लुजन लेख्दा नि हुन्छ, अथवा यसरी the numbers are भनेर x को भ्यालु, यस x plus 2 को भ्यालु, x plus 4 को भ्यालु लिएर यसरी 6 8 10, the numbers are 6 8 10 भन्ने कुरो बुझ्यो। अथवा यसो विचार पनि गर्नु, 6 8 10 को के सम चाहिँ 24 हुन्छ त, चेक पनि गर्नुहोस् है त। यसरी नै अब हामी अर्को क्वेसनमा जान्छौँ। ल त भाइ बहिनीहरू, अब चाहिँ हामी अर्को क्वेसनमा छौँ। हेर्नुहोस् है त, अर्को क्वेसन पनि के छ भन्दा, अब एउटा कुरो चाहिँ यता बुझ्नुहोस्, यो च्याप्टर भनेको यस्तो च्याप्टर हो जसमा चाहिँ फर्मुलाको कुनै युज हुँदैन। यो र हाम्रो यही जे हुन्छ यही क्वेसनमै हुन्छ, क्वेसनमै हुन्छ र प्र्याक्टिसै चाहिने हो, यसको लागि कुनै फर्मुला हुँदैन है। यही वर्ड्सहरूलाई चाहिँ हामीले चाहिँ सिम्बोलिक म्याथमेटिकल सिम्बोलहरूमा ट्रान्सफर्म गर्ने हो है। अब त्यो हो, त्यही भएको हुनाले धेरैभन्दा धेरै यस्तो टाइपको क्वेसनहरू धेरै हुन्छ, धेरै हुन्छ, धेरै तपाईँ पनि बनाउन सक्नुहुन्छ, म पनि बनाउन सक्छु क्वेसनहरू। जस्तो एउटा क्वेसन हेर्नुहोस् त, यहाँ के छ, the ratio of ages of two boys is 2:3। दुईजना बोइजहरू छन्, त्यो दुईजना बोइजको चाहिँ एजेसको रेसियो निकाल्यो, त्यो निकाल्दाखेरि कति आयो, 2:3 आयो है त। अब त्यो भनेको त जति पनि हुनसक्छ हैन, धेरै दुईटा नम्बर जतिको पनि चाहिँ रेसियो चाहिँ 2:3 आउन सक्छ। अब रेसियो भनेको तपाईहरुलाई थाहा छ, फ्र्याक्सनको कुरा आयो हैन, एउटा नम्बर डिभाइडेड बाई अर्को नम्बर। अनि त्यसपछि हेर्नुस् त के भन्छ, if younger boy is 12 years, younger boy is 12 years, find age of elder boy भन्थ्यो। अब दुईजना बोइजको रेसियो, एजेसको रेसियो 2:3 छ। अनि त्यसपछि यङ्गर भनेको सानो चाहिँको, लिटल वानको, लिटल बोयको चाहिँ एज कति छ, 12 इयर्स भने अब चाहिँ एल्डरको अलिकति ठुलो चाहिँको चाहिँ निकाल्नु पर्यो एज। अब यसो हेर्नुहोस् त, यो जुन रेसियो छ यसमा दुईटा कम्पोनेन्ट छ, यो कम्पोनेन्टमा कुन चाहिँ कम्पोनेन्ट यङ्गरको होला जस्तो लाग्छ, कुन चाहिँ एल्डरको होला जस्तो लाग्छ, यसो हेर्नुहोस् त। यसो हेर्दाखेरि यो 2 सानो छ, त्यसो भएर यो चाहिँ component for the younger one अनि यो चाहिँ एल्डर वान। अब यही क्वेसनलाई धेरै किसिमले गर्न सकिन्छ, हामीले दुईटा भेरिएबल सपोज गरेर पनि गर्न सकिन्छ अथवा एउटै मात्राले पनि सपोज गरेर सल्भ गर्न सकिन्छ। अब हेर्नुहोस् है त, अब हामीले सानोमा पढेको यदि कुनै नम्बर दुईटा नम्बरको रेसियो 3:4 छ भने हामीले के गर्ने गर्थ्यौँ भन्नुहोस् त।
If two numbers are in the ratio 3:4, we suppose them as 3x and 4x. So याद गर्नुस् त, रेसियो यसरी दिएको छ भने एउटा नम्बर 3x अर्को नम्बर 4x, अथवा one is 3a another is 4a भनेपछि कुनै एउटा भेरिएबल लिने, त्यो दुई भेरिएबलले यो दुईटालाई मल्टिप्लाई गर्ने, यसलाई 3x यसलाई 4y गर्न मिलेन, जस्ट x नै दुईटालाई मल्टिप्लाई गर्यो। यसरी नै तपाईँले चाहनु भयो भने a ले मल्टिप्लाई गर्न सक्नुहुन्छ दुईटालाई है। त्यसो भएर अब यहाँ चाहिँ त छ के भन्दा 2:3। डाइरेक्ट गरौँ हामीले है। Let ages of two boys be 2x and 3x years respectively भनेर यसरी सपोज गर्न सकिन्छ, अथवा तपाईले यसरी नै सपोज गर्न सकिन्छ। Let age of younger boy be 2x years and elder boy be 3x years भनेर पनि सपोज गर्न सक्नुहुन्छ। त्यसरी सपोज गर्दाखेरि झनै राम्रो अझ क्लियर भयो हैन। त्यसपछि अब बाई the question भनेर यहाँ चाहिँ बाई the question हो, अलि सजिलो रहेछ यो, बाई the question भनिदियो। अब सपोज गर्दाखेरि यो फर्स्ट युज भयो, फर्स्ट भयो। अब सेकेन्डमा हेर्नुहोस् त, younger boy is 12 years old भन्ने कुरो भयो। अब यो दुईटामा 2x र 3x मा सानो कुन छ? 2x छ भने यो चाहिँ यङ्गर बोय भन्ने कुरो भयो। The age of younger boy is 12 years. Therefore अब यसैलाई चाहिँ हामीले केले डिनोट गर्ने गरेको छ यहाँ 2x, त्यसो भएर 2x is equal to के भयो? 12 भयो, or x is equal to 12 by 2, therefore x is equal to के आयो? 6 आयो। अब यसरी आइसकेपछि के निकाल भन्छ? Find age of elder boy. Elder boy भनेको त उसको एज कति छ? 3x छ। अनि त्यसपछि कन्क्लुजन लेख्नु पर्यो। Therefore the age of elder boy is equal to 3x लेख्ने, 3 times x को भ्यालु कति आएको छ? 6, 18 आयो। अनि त्यसपछि युनिट लेखिदिनु पर्यो इयर्स भयो। The age of elder boy is 18 years भनेर यसरी आयो। हेर्नुहोस् है त भाइ बहिनीहरू, मैले अब अर्को एउटा क्वेसन लिएँ, अलिकति सजिलै छ हैन, अलिकति लङ, योभन्दा अगाडि क्वेसनहरूभन्दा हल्का लङ। हेर्नुहोस् त के भन्छ, 1/5 of age of a father is age of his son भनिदियो। एकदम सिम्पल प्रेजेन्ट टेन्स युज भएको छ। त्यसो भएर यहाँ एज अफ फादर भनेपछि present age of father, age of son भनेपछि age of present age of son भन्ने कुरो बुझ्यो। If sum of their ages is 42 years, find their ages. Find their ages भनेपछि प्रेजेन्ट एजेस नै सोध्ने हो। कसैले तपाईँलाई चाहिँ तपाईँको एज सोध्छ भने त्यो प्रेजेन्ट एज नै हुन्छ। क्लियर छ? फाइन्ड their edges भनिदियो। सपोज गर्नुहोस्, let present age of the father is x years and present age of the son is y years. एउटै मात्र भेरिएबल सपोज गरेर पनि गर्न सकिन्छ। मैले यसमा चाहिँ दुईटा भेरिएबल क्लियरली सपोज गरेँ। Father is x years and the son is y years भन्ने कुरो भयो है। अब यसरी दुईटा भेरिएबल भएपछि दुईटा इक्वेसन चाहिन्छ। दुईटा इक्वेसनको लागि त फर्स्ट कन्डिसन, सेकेन्ड कन्डिसन म त्यसरी लेख्ने गर्छु। हो, फर्स्ट कन्डिसन है, फर्स्ट कन्डिसन। फर्स्ट कन्डिसनमा के छ भन्दा यहाँबाट सुरु गरौँ। हामीले टाढा काहीँ कतै केही फर्मुला अथवा केही यताउता खोज्ने नै होइन, यसैमा दिएको हुन्छ सेन्टेन्समा। हेर्नुहोस् त के छ, यसैलाई कपी गर्ने हो, तर कसरी सिम्बोलिक वेमा हामी जानुपर्छ। 1/5, 1/5 भन्यो, 1/5 अफ भनेर 1/5 भनेको छ, 1/5 लेख्नुहोस् है त। अफ भनेपछि के भयो? टाइम्स भयो है। Age of father, age of father भनेको यसलाई त हामीले केले डिनोट गर्यो? एक्स, त्यसो भएर एक्स लेख्नुपर्ने भयो। 1/5 of father, age of father भनेको 1/5 अफ एक्स, अफलाई हामी टाइम्सले डिनोट गर्ने गर्छौँ। अनि त्यसपछि इज आयो, हेर्नुहोस् त यहाँ इज आयो। इज भनेपछि is equal to sign लेखिहाल्नु पर्यो। एज अफ his सन, अब एज अफ सन भनेको सनको एजलाई त हामीले केले डिनोट गर्ने गरेछ? वाइले। त्यसो भएर यो भयो फर्स्ट इक्वेसन। यो फर्स्ट इक्वेसनमा हेर्नुहोस् त यसलाई कसरी लेख्न सकिन्छ? एक्सले वानलाई मल्टिप्लाई गर्दाखेरि एक्चुअली एक्स बाई 5 हो, वाइ भयो। यसैलाई फर्स्ट अथवा यसैलाई के गर्न सकिन्छ? क्रस मल्टिप्लाई गरेर 5y अनि this is equation first भनेर यसरी सपोज गर्न सकिन्छ है। त्यसरी नै अब सेकेन्ड कन्डिसन हेर्नुहोस् त, सेकेन्ड कन्डिसनमा के छ? अब सेकेन्ड कन्डिसनमा यहाँबाट सुरु हुन्छ है। Second condition, if sum of their ages. अब यो त क्लियरली सम डिफरेन्स भन्यो भने त एकदम इजी भइहाल्यो। सम भनेपछि प्लस गर्ने, के केलाई प्लस गर्ने? Ages of father and son, present age. अब फादरको एक्स हो, सनको वाइ हो, अनि is equal to कति हुन्छ? 42। अब यसैलाई x is equal to 42 minus y। मैले के गरेँ? वाइलाई राइट साइडमा ट्रान्सपोज गरेँ। किन भन्दा यहाँ पनि एक्स is equal to भनेर एक्सको भ्यालु निकालेँ, यहाँ पनि एक्स is equal to. अब मैले यिनी दुइटालाई के गर्छु? इक्वेट गर्छु फ्रम फर्स्ट एन्ड सेकेन्ड। यति मात्रै लेख्दा नि हुन्छ। फ्रम फर्स्ट भनेको यो फर्स्ट इक्वेसन, यो आइआई भनेको सेकेन्ड इक्वेसन हो। हेर्नुहोस् त, this is value of x, this is also value of x भनेपछि यो must be equal to each other. अब 5y is equal to 42 minus y भयो। यसैलाई वाइलाई लेफ्ट साइडमा ट्रान्सफर गरिदिनुहोस्, 5y plus y is equal to 42 or यो के भयो? 6y is equal to 42 आयो। अब 6y is equal to 42 आएपछि यसैलाई हामी अब के गर्न सक्छौँ? यसबाट y को भ्यालु आउँछ, both sides divided by 6 गरिदिनुहोस्, 42 by 6, therefore y is equal to कति आउने भयो? 7। 42 divided by 6 भनेको 7 भयो। अब यसरी नै y को भ्यालु चाहिँ either you can put in first equation or in second equation. अब putting value of y in first है त। फर्स्टमा फर्स्ट भनेको x is equal to 5 भयो, is equal to 5 times y को भ्यालु 7 गर्दाखेरि कति आयो? यो 5 7 टाइम्स गर्दाखेरि कति हुन्छ? 35 हुन्छ। भनेपछि x को भ्यालु 35 आयो, y को भ्यालु 7 भनेपछि x represents age of father and the y represents age of son. Therefore the age of the father is 35 years and the son is 7 years भनेर यसरी लेख्दा नि हुन्छ, सेन्टेन्समा लेख्दा नि हुन्छ, मिलाएर लेखिदिनुहोस् है। Is equal to the age of father is 35 and the age of son is 7 years.